नमस्कार सबैजनालाई। मेरो नाम आर्या निरौला। सो मेरो कविताको शीर्षक छ प्रेमको फ्रिक्वेन्सी। मिल्थ्यो भने म घडीमा पनि ब्रेक फिट गरिदिन्थेँ अनि रोकिदिन्थेँ समयका पाङ्राहरूलाई अनन्त नगुड्ने गरी। मिल्थ्यो भने म घडीमा पनि ब्रेक फिट गरिदिन्थेँ अनि रोकिदिन्थेँ समयका पाङ्राहरूलाई अनन्त नगुड्ने गरी र हेरिबस्थेँ तिम्रै सपना भरिएका दुई तलाउमा आफ्नै प्रतिबिम्ब। भरिदिन्थे हावाका हर सुसेलीमा तिम्रै ओठको फ्रिक्वेन्सी र सुनिबस्थे जीवनभर तिम्रो आवाज बजाउने हावाको एफएम स्टेसन। समेट्थे तिमीले टेकेका धुलाका कणहरू अनि ठड्याइदिन्थे प्रेम महल। प्रिया ओ प्रिया, प्रिया ओ प्रिया, तिमीले छोएपछि नै हो म मुर्दाबाट मान्छे भएको। प्रिया ओ प्रिया, तिमीले छोएपछि नै हो म मुर्दाबाट मान्छे भएको। कृपया मेरो सास नखोस्नु ल। मलाई आजकल आफ्नै ढुकढुकी नै प्यारो लाग्न थालेको छ। धन्यवाद।
आफ्नो कविता वाचन गरिदिनुहुनको लागि कृतन्सा कृतिलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्णमा साहित्यिक नमन। म कृतन्सा कृति गोर्खाबाट। मेरो कविताको शीर्षक मुक्तिको अभिलाषा। सुनसान रातको आदिम गहिराईमा आमाको न्यानो अङ्गालोबाट सुनिन्छ अचानक एउटा कोमल आवाज, छ्या छ्या। एउटा प्रेमिल वात्सल्य, एउटा कलिलो फुल जो अबोध छे। ऊ जान्दछे भने केवल आमाको काख जान्दछे। उसैलाई जन्मने बित्तिकै समाजले पहिराइदिन्छ एउटा पहिरन, अर्काको दैलो पुत्ने जात। ऊ निस्कन्छे अस्तित्वको अनन्त खोजीमा, ओढेर नारी नामको पछ्यौरी। त्यही पछ्यौरीमा थपिँदै जान्छन् उपनामहरू र बिस्तारै कोरिन्छन् उमेरसँगै सङ्घर्षका चौबाटाहरू। छोरी, प्रेमिका, श्रीमती, बुहारी अनेकन संज्ञाहरूलाई जीवनका हरेक खुड्किलामा भोग्दै अनगिन्ती सम्बन्धहरूमा ऊ खोजिरहन्छे आफ्नोपन, ऊ खोजिरहन्छे आफैलाई। ऊ बाँच्न चाहन्छे एउटा स्वतन्त्र जिन्दगी, ऊ फेर्न चाहन्छे खुसीका बाटाहरू, ऊ कोर्न चाहन्छे खुसीका बाटाहरू आफ्नै बरकतले, ऊ गर्न चाहन्छे आफ्नै मनसँग महासंवाद पहिचानको अन्वेषणमा। ऊ समर्पित छे चाहनाहरूमा, खोज्नु छ परिचय पुरुष सत्ताका काला गल्लीहरूमा। त्यसैले ऊ आन्दोलित छे अन्तरात्मासँग। नागरिकताको कागजी आवरणभित्रको परिचय ऊ स्वीकार्दिन कदापि। उसलाई जान्नु छ आफ्नो वास्तविकता, बुझ्नु छ आफ्नो मन र फेला पार्नु छ आफ्नो सत्य स्वरूप। चाहिँदैन उसलाई कुनै सम्बन्धको बन्धन, बाँधिन चाहन्न ऊ चार दिवारभित्र। ऊ खोज्छे स्वतन्त्र संसार, जहाँ नपरोस् छटपटाउन कुनै रातमा नारी भएकै कारण बाँधिएर पराधीनताको सीमामा। बिना कुनै रोकावट खुल्ला आकाशमा, बिना कुनै रोकावट खुल्ला आकाशमा उन्मुक्त गर्न चाहन्छे आफ्नो हृदय, पुरा गर्न चाहन्छे सपनाहरू, सिर्जना गर्न चाहन्छे समताको संस्कार र रच्न चाहन्छे एउटा गौरव गाथा। चाहिँदैन उसलाई कुनै आश्वासन अँगालो, चाहँदैन ऊ सफलता नाप्ने अनेकन भ्रमित मापदण्डका ब्यारोमिटरहरू। आफैलाई चिन्ने क्रममा ऊ डुबिरहन चाहन्छ जीवनभर सत्य परिचयको खोजमा। ऊ अर्थात् एउटी छोरी, ऊ अर्थात् म। हस् त, धन्यवाद।
तपन भट्टराईलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कुशल वक्ता अस्मिता केसीज्यू। कविहरू अलिक सिरियस हुनुभएको जस्तो लाग्यो। आदरणीय मनोज गजुरेल सर पछाडि एकदम पृष्ठभागमा बस्नुभएको छ। म चाहिँ यहाँनिर अलिकति केही कमेडी गरौँ र अलिकति माहौललाई थोरै जमाऊ भन्ने हिसाबले यहाँनिर अगाडि आएको छु। यो गजललाई, यो कविता लयमा छ, छन्दमा छैन। छन्द लेख्ने कोसिस गरेँ भएन, अब किन ढाँट्ने। गद्यात्मक लय हो है, यो बहरमा छ। नहेरी नहेरी इन्स्टाको स्टोरी, हुँदैन रात नै हाम्रो। नहेरी इन्स्टाको स्टोरी हुँदैन रात नै हाम्रो। गरेनौ लाइक फोटोमा त छुट्छ साथ नै हाम्रो। गरेनौ लाइक फोटोमा त छुट्छ साथ नै हाम्रो। सधैँ फेसबुकमा ब्लक र अनब्लकको छ यो जात्रा। सधैँ फेसबुकमा ब्लक र अनब्लकको छ यो जात्रा। कहिले म्यासेन्जरमा नै सकिन्छ बात नै हाम्रो। नहेरी इन्स्टाको स्टोरी हुँदैन रात नै हाम्रो। गरेनौ लाइक फोटोमा त छुट्छ साथ नै हाम्रो। स्क्रिनको त्यो उज्यालोमा, स्क्रिनको त्यो उज्यालोमा थियो विश्वास नै हाम्रो। इन्टरनेटको जमानामा हुँदैन बात नै हाम्रो। नहेरी इन्स्टाको स्टोरी हुँदैन रात नै हाम्रो। गरेनौ लाइक फोटोमा त छुट्छ साथ नै हाम्रो। हजारौँ लाइक आए नि भयो यो मन कता रित्तो। हजारौँ लाइक आए नि भयो यो मन कता रित्तो। सजाउँदा भित्तो अर्कैको मियो नै भत्कियो हाम्रो। नहेरी इन्स्टाको स्टोरी हुँदैन रात नै हाम्रो। गरेनौ लाइक फोटोमा त छुट्छ साथ नै हाम्रो। ध्यान दिनुहोस्। थियो प्रोफाइलमा एन्जल मिसजी, थियो प्रोफाइलमा एन्जल, भेट्दा त डेन्जरै रहेछिन्। धोका खाएछु मैले त सकियो रास नै हाम्रो। नहेरी इन्स्टाको स्टोरी हुँदैन रात नै हाम्रो। गरेनौ लाइक फोटोमा त छुट्छ साथ नै हाम्रो। अन्तिम छ अब। डिलिट गर्यौ कथा सारा, डिलिट गर्यौ कथा सारा, एकै यो भेटमा तिमीले। भयो यो नेटको नाता यहाँ इतिहास नै हाम्रो। नहेरी इन्स्टाको स्टोरी हुँदैन रात नै हाम्रो। गरेनौ लाइक फोटोमा त छुट्छ साथ नै हाम्रो। धन्यवाद।
राजु उपरकोटीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
साथीले मलाई गाह्रो पारिदिएर गएको छ। म कविता वाचन गर्छु। मेरो कविताको नाम आमा तिमी जीवनको नयाँ समाजशास्त्र लेख। आमा, बाको आयुको ह्रस्व दीर्घ केही नरहेपछि रहेनन् तिम्रो जीवनमा रङहरूको कोलाज। पखालियो बलिन्द्र आँसुले तिम्रो सिउँदो र हराए हातहरूको सौभाग्यको धुन। सेतो रङ समयको रङ्ग हो र खुइलिँदै गएको कपडा, उमेरले खेलिसकेको कपाल, आगोले देखाइसकेको आफ्नो सामर्थ्य। आमा, तिमी सजिएको सेतो रङ नहुन सक्यो सेतो पर्दा, न त हिमालको हिउँ नै, न त एक तमास लाग्ने शारदीय क्षितिज। आमा, सेतो पर्दाको पृष्ठमा अनेकौं जीवन खेल्छन् समग्रमा, प्रदर्शित गर्छन् जीवनका कलाकारहरूले रङ्गोत्सवको दृश्य चित्र। हिमालले हर बिहान रङ्गीन क्रान्ति गर्छ, शारदीय आकाशले दिनमा अनेकौं पटक रङ्गमञ्च बनाउँछ। आमा, याद, विस्मय, पीडा, सम्झनाका तरेलीहरूमा भर्रिरहने परेलीहरू सम्बोधन र स्पर्श, स्वर र सुगन्धमा अड्किँदै अड्किँदै समयले आफ्नो गीतहरू बदलिरहन्छ। बिस्तारै अतीतका अन्तरालहरूमा अड्किँदै तिमीले बाको मृत्युबोधका शब्द पो सम्झियो कि आधा जिन्दगीको प्रतिबिम्ब अझै रहनेछन् तिमीसँग। यो बाटो यहाँसम्म आएर हाम्रो साथ टुङ्गिने भयो सानो। सभ्यताको अनुहारले प्रतिनिधित्व गरिरहँदा हर घरको जो आफ्ना मान्यताका चिहानबाट सेतो रङ फैलिनुपर्छ भन्छ तिम्रो मनमा समेत। यति हुँदै गर्दा तिमीले आफ्नै मन विरुद्ध उभिएर ममतालाई प्रगाढ बनाउँदै बिस्तारै आफूलाई उभ्यायौ मयूरमय रङहरूमा, सुस्तरी सजिँदै आयौ डाँफेली रङहरूमा। त्यसबेला अलमल्ल थियो हजुरबा हजुरआमाको अनुहार, तर निशब्द तिम्रो खुलेको मुहारले पुनः घर उज्यालो हुँदै आयो। यसरी तिमीले पहिलो क्रान्ति गर्यौ। मान्छे सम्झनाहरूले बाँच्छ, मान्छे सम्झनाहरूमा बाँच्छ। जिन्दगी चलाउने मनका अनन्त चालहरू हुन्छन्, सम्झनाहरू मात्रै मनका चाल होइनन्। सायद यो तिमीले अँगालिसकेको वास्तविकताको गीत हो, जब अँगाल्दै आए वृद्ध हजुरबा हजुरआमाले पनि अन्तर्युद्धको कोलाहलका फरक फरक कथापछि, तब न आफ्नो संस्कार र मान्यताको अडान विरुद्ध गए हजुरबा, आफ्नो आस्थाको एक एक प्रतिमूर्ति भत्काइन् हजुरआमाले र लगाइदिए तिम्रो निधारमा रातो टिका र सिउरिदिए फस्टाएको जमरा शिरमा। आमा, साँच्चै क्रान्तिको रङ रातो हुँदो रहेछ र पहेँलपुर पनि। यसरी हजुरबा हजुरआमाले नयाँ क्रान्ति गरिसके। आमा, म जिम्मेवार नभई बोलेको लाग्न सक्छ तिमीलाई, तिमीले पुरा गरिदिएका मेरा अनेकन चाहनालाई साक्षी राखेर भन्दैछु, तिम्रो मन मस्तिष्कको कुनै कुनामा केही दमित इच्छा, चाहना अथवा मनोकाङ्क्षा छन् भने म होससहित भन्छु कि म दरिलो उभिन्छु तिनको परिपूर्तिमा। तिमी निर्धक्क खुलेर बोल आमा, म गराउँछु तिम्रो बिहे। तिमीलाई नै त लाग्दो हो आधा जिन्दगीको कति कति दृश्यहरू बाँकी छन्। मान्यताहरूको चिहानले अपशब्द र अपमानको वर्षा गराउन लाग्यो भने म लड्छु तीसँग। मेरो ज्ञान र चेतना तिम्रो आर्जन हो आमा। म भन्ने छु र उभ्याउने छु प्रमाण, कुन वेदले भन्छ, कुन पुराण सुनाउँछ, कुन शास्त्रले यस्तो आदेश दिन्छ। म गर्छु शास्त्रार्थ यदि चिहानको भूतहरू जाग्छन् भने। आमा, म गराउँछु तिम्रो बिहे। कोही माइती भएर अन्माउन आएनन् भने म एक्लै अन्माउने छु तिमीलाई। म नै बस्नेछु साक्षी, यदि कुनै पण्डितको आदर्शले मान्दैन भने म पढ्नेछु तिम्रो विवाहको मन्त्र। आमा, म गराउँछु तिम्रो बिहे। तिमी जीवनको नयाँ समाजशास्त्र लेख। धन्यवाद।
यसै गरी हामीसँग बङ्गलादेशबाट आउनुभएको एकजना कवि हुनुहुन्छ। I would like to welcome Sejuti Barua, please.
Good morning. I am Sejuti Barua from Bangladesh. I am a poet, short story writer and researcher. I crave in winter. I am shivering. It's so cold. Sipping my steaming tea with cauliflower shingara. A red ant breaks the silence, swimming in my tea. Now, if I say, would you change the tea for me? I know you would say, what can I do? Tea must have sugar, and sugar may have an tea in it. Screaming tea, my lips quiver, the cold shiver wraps around the rain-heavy clouds. Yet, you didn't say, ah, you are shivering so bad. Come, let's be huddled for a while in silence. Now the sky begins to drizzle, the cold gets more beating. I can hardly look at you. My soft lips searched by tea, and a bite I feel in my mouth. Not the cauliflower, but my poor hot liver. Angrily, you said, what Mercedes is coming for you? Look, it's raining. Get in the rickshaw, quick. Thank you.
एकजना मात्रै हुनुहुन्छ। र मैले के पनि जानकारी गराउन चाहेँ भने humor and satire, old laughter and new jokes यो टपिक्समा रहेर हामी यस पछाडिको सेसनलाई सुन्नेछौँ। उहाँ चाहिँ केओरा भट्टराई हुनुहुन्छ। उहाँलाई मञ्चमा आएर आफ्नो कविता सुनाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म केओरा भट्टराई। आज म पैसा र सम्बन्ध नामक कविता लिएर यहाँ उपस्थित भएकी छु। पैसाले नाताको नक्सा कोर्छ, को नजिक को टाढा सबै अदृश्य हातले लेख्छ। पैसाले नाताको नक्सा कोर्छ, को नजिक को टाढा सबै अदृश्य हातले लेख्छ। तर सबै कुरा पैसाले जित्दा जित्दै पनि एकान्त रातमा जब आँखा आफैसँग कुरा गर्छन्, त्यहाँ नोटको आवाज हुँदैन। त्यहाँ त सम्झनाहरू बोल्छन्, अभावको पीडा मनभित्रै चिच्याउँछ र आशाका सपनाहरू उम्रन्छन्। त्यस बेला थाहा हुन्छ, धनले घर बनाउन सक्छ तर घरलाई न्यानोपन दिन सक्दैन। धनले भिड जुटाउन सक्छ तर साँचो साथ किन्न सक्दैन र पनि आवश्यकता त्यसकै हुन्छ। साथी, जीवनमा यदि तिम्रो त्यस्तो कोही जसले खाली हात हुँदा पनि तिमीलाई छोडेन, साथी जीवनमा त्यस्तो कोही छ तिमीलाई जसले खाली हात हुँदा पनि तिमीलाई छोडेन, त्यो सम्बन्ध सम्हालेर राख्नु है, किनकि संसारको सबैभन्दा धनी मान्छे त्यही हो। किनकि संसारको सबैभन्दा धनी मान्छे त्यही हो जसको साथमा साँचो मन हुन्छ, पैसा र सम्बन्ध भन्दा पर भरोसा हुन्छ। हस्, धन्यवाद।
पछाडि लगत्तै हामी हाँस्नेछौँ, हाँसोका कुरा गर्नेछौँ। यहाँहरू यतिन्जेल धीरताका साथ सुनिराख्नु भएको छ, बसिराख्नु भएको छ, अझै बस्नुहुनेछ भन्ने पूर्ण विश्वस्त छु म। त्यसको लागि चाहिँ humour and satire, old laughter new jokes यो सेसन।